Khulduli.com।
हरेक रात 10 बजे।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट बोलिरहेका छौँ। झ्यालडोकाको चुक्कु लगाउन नबिर्सनुहोला। सकारात्मक सोच राखौँ, सकारात्मक व्यवहार गरौँ। कहीँ कतै जानेर अथवा जानवश अथवा अन्जानवश कहीँ कतै कहिलेकाहीँ केही गल्तीहरू गर्नुभएको छ भने, तपाईँले गल्ती महसुस गर्नुभएको छ भने त्यस्ता गल्ती महसुस गरिसकेपछि क्षमा माग्नुभयो भने पनि राम्रै हुन्छ, सम्बन्ध अझ राम्रो हुन्छ। हार्दाखेरि थुप्रै कुराहरू जितिन्छ, जितेर मात्रै जितिन्छ भन्ने पनि छैन। तपाईँ एउटा साथीसँग केही समय पहिला रिसाउनु भएको थियो अथवा तपाईँ र तपाईँको साथीको सम्बन्ध बिग्रिएको थियो भने यो प्रेम दिवस नजिकिँदैछ। यो नजिकिँदै गरेको प्रेम दिवसलाई अवसर पारेर आजभन्दा 3 वर्ष अगाडि तिमी मसँग रिसाएका थियौ अथवा म तिमीसँग रिसाएको थिएँ, तर त्यो कारण यस्तो थियो भनेर तपाईँले बोल्नुभयो भने, तपाईँले क्षमा माग्नुभयो भने, अथवा वास्तविक कुरा यस्तो थियो तिमी र म फेरि पुरानो साथी बनाऊ भनेर भन्नुभयो भने मिल्दा धेरै कुराहरूको फाइदा हुन्छ, मिल्दा सबैलाई फाइदा हुन्छ। झै झगडा, रिस र घमण्ड अथवा फुटले कहिले पनि उन्नति र प्रगति गर्दैन। हाम्रो देश विकसित नभएको, हाम्रो देशमा विकास नभएको कारण पनि त्यही नै हो जस्तो लाग्छ। 104 वर्षसम्म राणा र शाह खानदानबीच टकराव भयो हैन, जसको चेपुवामा नेपाली जनता परे। त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र लामो सङ्घर्षपछि प्रजातन्त्र आयो। प्रजातन्त्रमा पनि नेता नेताबीच सायद तत्कालीन राजा र प्रधानमन्त्रीको बीचमा मेलमिलाप हुन सकेन। पछि बीपी मेलमिलापको नीति लिएर एउटा उसबाट भारतबाट निर्वासित जीवनबाट नेपाल फर्किनु पर्यो हैन। प्रजातन्त्र आएपछि तैपनि नेता नेता बीचको मिलन हुन सकेन। एक आपसमा मिलन नहुँदाखेरि कहिले दिल्लीले हामीमाथि खेलिरहेको छ, कहिले न्युयोर्कले अथवा के अरे वासिङटनले भनौँ न अमेरिकाले हामीमाथि खेलिरहेको हुन्छ। छिमेकी शुभचिन्तकहरू हुन सक्छन्, तर छिमेकीको हस्तक्षेप आफैमा राम्रो हुँदैन। यो सबै कुराको पछाडिपट्टि मिल्दाखेरि फाइदा हुन्छ। हामी एकअर्कामा मिलौँ, जस्तो युरोपियन युनियन मिलेर नै फाइदा भएको हो होइन, मिल्दाखेरि फाइदा हुन्छ। तपाईँ हामीलाई थाहा छ, एकदमै समुदाय घर परिवार मिलेको घर परिवारमा घर परिवारका सबै सदस्यहरू मिलेका छन् भने त्यो घरको उज्यालोपन नै अर्कै हुन्छ। समुदाय मिलेको छ भने त्यो समुदायको उज्यालोपन नै फरक हुन्छ। मिल्नका लागि प्रेरित गरेको प्रकट पङ्गेनी शिवराईको एउटा गजल खुल्दुली डटकममा जोड्नेछौँ। भ्यालेन्टाइनको पूर्व सन्ध्यामा खुल्दुली डटकम सुन्दै रहनुहोला।
तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा, कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा। को हुन्छन् र ओठ टोक्दै गिलास भर्दै दिने मान्छे, को हुन्छन् र ओठ टोक्दै गिलास भर्दै दिने मान्छे, त्यसमाथि झन् बाहु पास नै दिलाएको छुट्टै मजा। तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा। मध्यरात छ हामी दुई छौँ चकमन्न अँध्यारो छ। मध्यरात छ हामी दुई छौँ चकमन्न अँध्यारो छ। छाम छाम छुमछुम गर्दै ओछ्यान मिलाएको छुट्टै मजा। तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा। कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा। यता मैले तान्दा उता तिमीले तान्दा फाट्यो च्यादर। यता मैले तान्दा उता तिमीले तान्दा फाट्यो च्यादर। अँध्यारोमै त्यस्तो च्यादर सिलाएको छुट्टै मजा। तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा। कहिले काहीँ मजा पनि कस्तो मजा हुन्छ गाँठे, कहिले काहीँ मजा पनि कस्तो मजा हुन्छ गाँठे। मजा मान्दा मान्दै मजा बिलाएको छुट्टै मजा। तिम्रो हातले भरि गिलास पिलाएको छुट्टै मजा। कोखाइ कोखाइ भन्दै सितन खिलाएको छुट्टै मजा।
प्रकट पङ्गेनी शिव दाइलाई धेरै धेरै धन्यवाद।
दाईसँग भएको अडियो फाइल हामीसँग छ। दाईको अडियो फाइलहरू रोमान्टिक गजल, प्रकट दाईका गजलहरू प्रस्तुत गर्दाखेरि सुरुवातको वर्षमा यो साथीहरूले आरोप पनि लगाउनु भयो, यस्तो पनि गजल हुन्छ, यस्तो पनि साहित्य हुन्छ भनेर भन्नुभयो। व्यक्तिगत रूपमा हाम्रो बुझाइ र ठम्याइ चाहिँ कलाको कुनै लिमिटेसनहरू छैनन्, बुझ्ने मान्छेले कसरी बुझ्छ भन्ने कुरा एउटा कुरा भयो। अनि कुनै आकार हुँदैन, कुनै रूप हुँदैन, कुनै सीमा हुँदैन भन्ने मात्र हो। यदि हामी यसमा गलत छौँ भने क्षमा दिनुहोला। केही बेरमा तपाईँका मनका खुल्दुलीका साथ आउनेछौँ, खुल्दुली.कमको साथमा रहनुहोला।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366 मा, अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
Hello, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366 मा। हाँस्नुहोस् खितितितितिति।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् अनि 3366 मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
आजको लागि पहिलो मेसेज कसको छ सिका?
पहिलो मेसेज रोहित थापाले पठाउनु भएको छ बुटवलबाट। मेरो उमेर 20 वर्षको भयो, तर मेरो उमेर अनुसार वेट भन्नाले तौल चाहिँ छैन, दुब्लो र पातलो छु। वेट तौल बढाउनका लागि चाहिँ के गर्नु पर्ला भनेर लेख्नु भएको छ। सबैको शारीरिक बनावट बेग्ला बेग्लै हुन्छ रोहितजी, तपाईँले यो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। दिपेन्द्रले भन्ने सधैँ भनिरहने कुरा म आज सापट लिन्छु। आफू जे छु त्यो आफ्नो अस्तित्व स्वीकार गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। तपाईँ आफू जस्तो हुनुहुन्छ त्यो कुरालाई स्वीकार गर्नुहोस्। तपाईँको उमेर 20 वर्षको हुनुहुन्छ, तपाईँको उमेर सँगसँगै शारीरिक बनावट पनि पछि परिवर्तन हुँदै जान्छ। तपाईँ के थाहा सानैदेखि दुब्लो पातलो हुन्छ नि, जसरी तपाईँले आफूले आफूलाई बयान गरिरहनु भएको छ, बताइरहनु भएको छ, त्यस्तै खालको पो हुनुहुन्छ कि, तपाईँको आमा बाबा पनि यस्तै खालको पो हुनुहुन्छ कि, त्यसै कारणले त्यो जेनेटिक हिसाबले नै तपाईँ दुब्लो पातलो हुनुभएको हो कि, यो एउटा कुरा ध्यानमा राख्नुहोस्। अनि अर्को भनेको चाहिँ हामीलाई सधैँ हामी आफ्नो नजरले आफूलाई हेर्ने भन्दाखेरि पनि अरूको नजरबाट आफूले आफूलाई हेर्छौँ कि, जस्तो तपाईँलाई ए कस्तो दुब्लाएको त खाँदैनस् कि क्या हो, अथवा हुन्छ तिमी त खाँदैनौ क्या हो कस्तो दुब्लाएको, अथवा केटीहरूलाई त अझै मोटाएको के भयो तिमी त अस्ति 2 महिना देखेको थिएँ कति मोटाएको भनेर पनि चिन्ता पर्न थाल्यो कि होइन। सायद त्यस्तो पो भइरहेको हो कि तपाईँलाई, त्यो कुरा पनि ख्याल गर्नुहोस् र आफ्नो अस्तित्व चाहिँ स्वीकार गर्नुहोस् रोहितजी। मुख्य कुरो भनेको तपाईँ हेल्दी हुन पर्यो। तपाईँले खाइरहनु भएको कुरा, तपाईँ रङ बाटोमा हुनुहुन्न, हेल्दी खाइरहनु भएको छ भने र तपाईँ पटक पटक बिरामी परिरहनु भएको छैन, तपाईँको रोगसँग लड्न सक्ने क्षमता राम्रो छ भने अरू सबै ठिक छ। यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोस्। हामी खुल्दुली.कममा छौँ। दिपेन्द्र, यसमा थप्ने केही छ?
केही छैन। सबभन्दा ठुलो कुरा चाहिँ कसलाई तुलना गरेर तपाईँ मोटो भएको या दुब्लो भएको कल्पना गरिरहनु भएको छ। सबभन्दा पहिला चाहिँ तपाईँको मोटाइले अथवा तपाईँको दुब्लोपनले तपाईँ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चिकित्सकले मात्रै भन्न सक्नुहुन्छ।
तपाईँको निश्चित ठ्याक्कै थाहा भएन यो फुल बडी चेकअपमा के के हुन्छ, तर तपाईँको रगत जाँच गरिसकेपछि तपाईँमा के उच्च रक्तचाप छ कि छैन त्यो जाँच गरिसकेपछि, सुगरको मात्रा जाँचिसकेपछि, थाइरोइडको मात्रा जाँचिसकेपछि लगायतका अरू कुराहरू एकदमै चिकित्सकले जाँच पडताल गरिसकेपछि मात्रै तपाईँको मोटोपन छ या दुब्लोपन छ भन्न सक्नुहुन्छ। हामी त बिचरा के नि भन्न सक्दैनौँ। हामी एउटै मात्र कुरा भन्छौँ, तपाईँले आफूले आफूलाई माया गर्नुहोस्। तपाईँले आफूले आफूलाई माया गर्नु भएन भने न तपाईँले माया गर्ने मान्छे पाउनुहुन्छ, न तपाईँले अरूलाई माया गर्नु सक्नुहुन्छ, न तपाईँलाई माया गर्ने मान्छेहरू पाउनुहुन्छ। तपाईँलाई कहिलेकाहीँ हामीले यसो हेऱ्यौँ, कहिलेकाहीँ हामीले हुन्छ नि आफूलाई मन नपरेको कपडा लाउनु बाध्य परोस्, अथवा मैलो कपडा लगाएर कतै हिँड्नु पर्यो, अथवा पार्टीमा भोजमा कतै जानुहुन्थ्यो चिटिक्क चिटिक्क परेर त्यहाँ जाँदाखेरि भोजमा जाँदाखेरि तपाईँको मोमोको अचार अथवा चाहिँ एउटा तरकारी चाहिँ तपाईँको सर्टमा पाइनु पऱ्यो भने हामीलाई कस्तो अड फिलिङ हुन्छ नि।
अरूले होस्, अरूले केही भनोस् नभनोस्, हामी आफै कन्सियस भइरहेको हुन्छौँ।
हो, त्यो एकदम तनावग्रस्त मान्छे हुन्छ नि, मनमा नराम्रो भएको मान्छेले, आफूले आफूलाई माया गर्न नसक्ने मान्छेले चाहिँ त्यो कस्तो हुन्छ भने त्यस्तो हुन्छ क्या, मनमा के के खेलिरहेका हुन्छन्, त्यस्तो चाहिँ नबनाऊ मात्र भन्न खोजेको। फेसबुक पेज हाम्रो छ facebook.com/khuldulee, एकदमै सजिलो छ। दुर्भाग्य धेरै साथीहरूले डुप्लिकेट बनाउनु भएको छ। राम्रो कुराको नै धेरै कुरा हुन्छ होला सायद, होइन? त्यो थुप्रै साथीले यो पेज खुल्दुलीको आधिकारिक पेज यही हो भन्दै पठाउनु भएको मेसेज हामीले पाएका छौँ। मैले कुमार घलेले पठाउनु भएको छ, यो चाहिँ सायद मैले मलेसियाबाट पठाउनु भएको हो। कुमार घले फ्रम मलेसिया, हजुरहरूको खुल्दुली.com सधैँ सुन्छु, मलाई असाध्यै मनपर्छ। दुवैजनाको भोइस एकदमै राम्रो लाग्छ भनेर लेख्नुभएको छ। मेरो पनि आवाज तपाईँले मन पराइदिनु भयो, मलाई एकदम खुसी लाग्छ र एकदमै धेरै।
thank you Kumarji.
Kumar Ghale मलेसियाबाट, तपाईँ Malaysia, Dubai, Qatar, Oman, Bahrain, UAE अथवा अमेरिका, युरोपियन देश कताबाट हुनुहुन्छ, हामीलाई युके कहाँ हुनुहुन्छ, कोरिया, साउथ कोरिया कता हुनुहुन्छ, हामीलाई सम्झिनु भएको छ, यसैमा हामीलाई खुसी लाग्छ।
युके
सुनिदिनु भएको छ, हामीलाई यसैमा खुसी लाग्छ। www.aradioaudio.com हामी परिमार्जित हुँदैछ है, अझ अझ परिमार्जित वर्षन तपाईँ अब हेर्न र सुन्न सक्नुहुन्छ।
चाँडै नै, चाँडै नै।
र खुल्दुली.com को रमाइलो कुरा चाहिँ के भने खुल्दुली.com को श्रृङ्खला चाहिँ हामी हरेक दिन कहिले काहीँ बाहेक हरेक दिन हामी यो श्रृङ्खलालाई युट्युबमा पनि अपलोड गरिरहेका छौँ है। खुल्दुली.com तपाईँले युट्युबमा तपाईँले फर्सी नेटवर्क भनेर हेर्नुभयो भने फर्सी नेटवर्कका भिडियोहरूमा खुल्दुली.com को भिडियो तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। एक दुईजना साथीको फिडब्याक पनि पाइरहेको थियौँ हामीले, त्यहाँ विज्ञापन चाहिँ नराखिदिनु भएको पनि हुने नि भन्नुभएको थियो, तर स्किप पनि गर्न सक्नुहुन्छ नि तपाईँले, त्यसलाई चाहिँ अलिकति फरवर्ड पनि गर्न सक्नुहुन्छ, त्यो ठुलो कुरा हो जस्तो लागेन। अर्को साथीको कुरा,
अर्को खुल्दुलीतिर लाग्दछु। मलाई मात्र हस्तमैथुन गर्न मन लाग्छ, किन यस्तो हो भनेर लेख्नु भएको छ। मलाई हस्तमैथुन मात्र गर्न मन लाग्छ भनेर लेख्नु भएको हो। यसलाई चाहिँ तपाईँले हस्तमैथुन गर्नु पहिला सुरु चाहिँ नराम्रो कुरा होइन, यसलाई तपाईँले यसरी बुझ्नुहोस्, नराम्रो कुरा होइन, तर पटक पटक हस्तमैथुन मात्रै गरिरहनु भयो भने त्यसले चाहिँ तपाईँलाई धेरै अप्ठ्यारोमा पार्न सक्छ। पढ्न पर्ने समय, काहीँ दिनुपर्ने समय, केही गर्नुपर्ने समय तपाईँले हस्तमैथुनको बारेमा मात्रै सोचेर हस्तमैथुन मात्रै नै गरेर बस्नुभयो भने त्यसले चाहिँ समस्या पार्छ। त्यसैले यसको व्यवस्थापनका लागि जुन बेला तपाईँलाई हस्तमैथुन गर्न मन लाग्छ त्यो माहौलबाट बाहिरिने प्रयास गर्नुहोस्। तपाईँलाई जे विषयमा रुचि लाग्छ त्यतातिर लाग्नुहोस्। जस्तो तपाईँलाई खेलकुदमा रुचि छ भने खेलकुदमा अलिकति समय दिनुहोस्। तपाईँलाई कुनै किताबहरू पढ्न मन लाग्छन् भने किताबहरू पढ्नतिर लाग्नुहोस्। आमालाई सघाउनुहोस्, आमासँग बसेर कुराकानी गर्नुहोस्, बाबासँग बसेर कुराकानी गर्नुहोस्, दाइ भाइहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ भने उहाँसँग केही समय बिताउनुहोस्।
विकल्पहरू थुप्रै छन्, ती विकल्पहरू तपाईँले रोज्न सक्नुहुन्छ। केही बेरमा थप मेसेजका साथ फेरि आउनेछौँ। खुल्दुली.com को साथमा रहनुहोला।
रहनुहोला।
रेडियो अडियोको स्टुडियो नयाँ बानेश्वर काठमाडौँबाट तपाईँको कानसम्म ठ्याक्कै आइपुगेका छौँ। संसारको जुनसुकै कुनामा भए पनि, देशभरि जताततै भए पनि, काठमाडौँ आसपासमा जताततै भए पनि यो खुल्दुली.com नै हो। मेरो नाम दिपेन्द्र।
मेरो नाम शिखा।
शर्मिलालाई सहकार्यका लागि शर्मिलालाई पनि धन्यवाद।
कविताले लेख्नु भएको छ, तपाईँको मैले पछाडिको नाम भनिनँ, फेसबुकमै तपाईँले फिडब्याक पठाउनु भएको र तपाईँले 18 वर्षको साथी तपाईँलाई असाध्यै यौन चाहना हुन्छ के गर्ने भन्नुभएको थियो, भन्नुभएको छ फेसबुकमा। यो स्वाभाविक कुरा हो, राम्रो कुरा हो। तपाईँ यौन तथा प्रजनन स्वास्थ्यको दृष्टिकोणले परिपक्व युवा हुनुहुन्छ होइन, परिपक्व हुनुहुन्छ, तपाईँका प्रजनन अङ्गहरू ठिक छन् भन्ने कुराको सङ्केत हो। तपाईँ स्वस्थ हुनुहुन्छ भने स्वस्थ कुराहरू नै सोच्नुहोस्, स्वस्थ व्यवहारहरू नै गर्नुहोस्, जीवन स्वस्थ हुन्छ। अहिलेको उमेरमा एकदमै प्यास लाग्यो भने पनि त तपाईँ फोहोर पानी त खानुहुन्न नि त। कुनै एकदमै प्यास लागेको बेला पानी भेट्नुभयो, त्यो पानी झ्याप्पै त खाइहाल्नु नि, पहिले हेर्नुहुन्छ नि त्यो पानी खायो भने के हुन्छ भनेर केयर गर्नुहुन्छ नि, हो।
सफा छ कि छैन भनेर चेक गर्नुहुन्छ नि,
अनि तपाईँले एकदमै भोक लागिरहेको छ भने जे खानेकुरा अगाडि पाउनुहुन्छ त्यही त कप्पै त खाइहाल्नु नै, सकेसम्म त्यसमा आफूले चुज गर्नुहुन्छ नि। किन भन्दा यो चाहिँ मेरो रोजाइको, यो चाहिँ मेरो मनले खोजेको जस्तो भने जस्तो। अहिले तपाईँलाई एकदम धेरै यौन चाहना छ भने एकदम होइन यौन सम्पर्क गरिहाल्न मन लाग्यो, गरिहाल्न पाए हुन्थ्यो भन्नुभन्दा नि त्यसका आउने परिणामहरू के हुन्छन् ध्यान दिनुहोस्। अहिले हाम्रो विचारमा तपाईँभन्दा उमेरको हिसाबले, दाईको हिसाबमा, अङ्कलको हिसाबमा, दिदीको हिसाबमा, फुपूको हिसाबमा हामीले चाहिँ तपाईँलाई के कुरा भन्न सक्छौँ भने अहिले तपाईँ यौन व्यवहारमै संलग्न उमेर होइन, यो स्वाभाविक प्रक्रिया हो। तपाईँ र तपाईँको उमेरका सबै साथीहरूलाई एउटै कुरा हुन्छ, सबैलाई हुने कुरा एउटै हो होइन। यति बेला तपाईँ आफ्नो जीवनप्रति, आफ्नो भविष्यप्रति, आफ्नो करियरप्रति बढी चासो राख्नुहोस्। यौन व्यवहारप्रति त्यति यसलाई छोडिदिनुहोस्, स्वाभाविक कुरा हो क्या है। चैत वैशाखमा गर्मी हुन्छ, असार साउनमा पानी पर्छ, पुस माघमा जाडो हुन्छ है, त्यही गरौँ, नेचुरल कुरा हो।
त्यो नेचुरल हो। अर्को खुल्दुली कसले पठाउनु भएको छ भन्दा पनि
फेसबुकमा नि यो सबै आएको छ नि मान्छेका जुन स्क्रोल गरिरहेको छु, सबै साथीले फेसबुकबाट पठाउनु भएको, कति माया गर्नुभएको होला।
हजुर यो त राम्रो कुरा हो नि। खुल्दुली.कमलाई मन पराएर इभन एसएमएस पनि मजाले गर्नुहुन्छ साथीहरूले र खुल्दुली.कम त अति नै राम्रो छ भनेर लेख्नुहुने साथीहरू पनि हुनुहुन्छ।
facebook.com/Khulduli KHULDULEE हाम्रो पेज हो। सबै साथीहरूलाई हाम्रो नमन छ, हाम्रो एकदम हामी खुसी छौँ तपाईँले दिनुभएको मायाबाट र तपाईँको मायामाथि, तपाईँले गर्नुभएको विश्वासमाथि, विश्वासलाई धोका दिँदैनौँ। तपाईँले नि धोका नदिनुहोस्।
त्यो घात चाहिँ गर्दैनौँ।
र खास गरी टिनेजका केटाकेटी साथीहरू होस् या नहोस्, यो चाहिँ कस्तो छ नि अहिले चाहिँ भ्यालेन्टाइन डे चाहिँ यो दसैँ टिकामा चाहिँ टिका लगाएर पैसा असुल्ने जस्तै यो बेलामा चाहिँ ठ्याक्कै लभै गर्ने हो, सिजन हो भने जस्तो तपाईँ अहिले आवेगमा आउनै पर्दैन। तपाईँले अहिले प्रपोज नै गर्नु पर्दैन कसैलाई। पहिला तपाईँ कसैले प्रस्ताव गर्नका लागि योग्य हुनका लागि क्षमतावान बन्नुहोस् है। अहिले तपाईँ माया प्रेममा अल्झिँदाखेरि जीवनमा थुप्रै सफलताका बाटाहरू रोकिन सक्लान्, ध्यान दिनु है साथी।
र अर्को खुल्दुलीतिर लाग्दछौँ। अब चाहिँ अर्को खुल्दुली पठाउनु भएको छ सचिन मगरले पठाउनु भएको छ। मैले कतिपटक एसएमएसहरू पठाइसकेँ, प्रसारण नै गर्नु भएको छैन भनेर लेख्नु भएको छ। सचिनजी, एकचोटि फेरि अनुरोध गर्दछौँ, हामीले प्रसारण गर्न सायदै पाएका छैनौँ तपाईँको एसएमएस। एकचोटि तपाईँको मेसेज के थियो त्यो पनि लेखेर, तपाईँको नाम लेखेर पनि पठाइदिनु भयो भने हामीलाई यति धेरै एसएमएसहरूको बिचमा तपाईँको एसएमएस कुन हो भनेर थाहा पाउनलाई सजिलो हुन्छ। अर्को खुल्दुली मलाई यो मैले लिइसकेको छु।
अब
अर्को
फेसबुकमा आएको प्रतिक्रियालाई लिनु मन लाग्यो।
हस्,
एकजना साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ के लेख्नु होला, SARS Rai लेख्नुभएको छ। अनि
उहाँको खुल्दुली चाहिँ
उहाँको खुल्दुली चाहिँ उहाँले निकै लामो समय भयो खुल्दुली.com सुन्नु लाग्नुभएको, एकदमै राम्रो लाग्छ। म एमबिबिएस फर्स्ट के अरे बिबिएस फर्स्ट इयरको
विद्यार्थी
विद्यार्थी हुँ। अहिले मैले सेकेन्ड इयरमा हुन्थेँ, तर मलाई यो सब्जेक्टमा बिबिएसमा पढ्नु मनै छैन, मलाई आर्ट्स पढ्नु मन छ, यसको बारेमा क्लियर बताइदिनु न भन्नुभएको थियो। आर्ट्सका बारेमा नि हामीले क्लियर बताउन नसकौँला। सबैभन्दा चाहिँ तपाईँलाई पढ्न मन लागेको विषय चाहिँ के हो त? मानविकीमा पनि तपाईँ आफूलाई पढ्नु मन लागेको विषय के हो?
जस्तो धेरै विषयहरू छन्,
त्यहाँभित्र पनि थुप्रै विषय, पोलिटिकल साइन्स पढ्नुहुन्छ कि जियोग्राफी पढ्नुहुन्छ कि पपुलेसन पढ्नुहुन्छ कि यो साइकोलोजी जर्नलिजम पढ्नुहुन्छ कि साइकोलोजी पढ्नुहुन्छ कि के अरे लिट्रेचर तपाईँ पढ्नुहुन्छ कि मेजर इङ्ग्लिस लिने कि इकोनोमिक्स लिने कि, थुप्रै विधाहरू छन् क्या।
जर्नलिजम नै पढ्नुहुन्छ कि लिट्रेचर पनि छ, मेजर नेपाली लिने कि।
मुख्य कुरा के हो भने तपाईँ जे पढ्नुहुन्छ त्यो चाहिँ ध्यान दिएर होसपूर्वक र खुसीका साथ पढ्नुहोस्।
काम सबै बराबर, शिक्षा सबै बराबर, मान्छे सबै बराबर है। के बेरमा आउनेछौँ, खुल्दुली.com को साथमा रहनुहोला।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खितितितितिति।
हेलो मम्मी, हामी आउँदैछौँ।
ज्वाइँसाबको कामकाज कस्तो चलिरहेछ?
सबै राम्रै छ आमा।
तपाईँको ज्वाइँसाब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि।
एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना?
आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु।
हालै बिहे भएका दम्पतिहरू, तपाईहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्।
आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र अमेरिकी विकास नियोग USAID।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो SMS service 24 घण्टा खुल्ला छ।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
आजको श्रृङ्खला तपाईँलाई मन परेन भने हामीलाई खबर गरिदिनुहोस्। मन पर्यो भने साथीभाइ, इष्टमित्र, आफ्ना आफन्तजनलाई पनि सुन्न भनिदिनुहोस्। भ्यालेन्टाइन नजिकिँदैछ, आफूले माया गरेको मान्छेलाई मायालु मेसेजहरू, मायालु अक्षरहरू पठाउनु मन गरिरहनु भएको छ भने मोबाइलमा V day type गरेर 3336सम्म पठाइदिनुहोस्। भ्यालेन्टाइन मेसेज तपाईँको मोबाइलमा आइपुग्छन्। र त्यसै गरी यो कसको माया कति भन्ने थाहा पाउनुको लागि चाहिँ जस्तो रमाइलो फन पनि हो यो।
मोबाइलमा
लभ टाइप गर्नुहोस् अनि आफ्नो नाम र आफूले मन पराएको मान्छेको नाम सँगै लेखेर 3336सम्म पठाइदिनुहोस्। अहिले अर्को साथीको अर्को मेसेज के छ?
विनोदले पठाउनु भएको छ डडेलधुराबाट र उहाँले चाहिँ यौन सम्बन्ध राख्दाखेरि कन्डम कसरी प्रयोग गर्ने होला भनेर सोध्नु भएको छ। हामी यहाँनिर हाम्रो पप भोलिन्टियर साथी सञ्जयले बताउनु भएको कुरा जोड्छौँ खुल्दुली.com
हुन्छ, सायद थुप्रै साथीहरूको लागि हुन्छ। यसमा सञ्जयले चाहिँ प्रयोगको कुरा मात्र गरिरहेका छैनन्, प्रयोगपछि के गर्ने भन्ने कुरा पनि छ। कन्डमको प्रयोग गर्नुहुन्छ भने झुक्किएर पनि बिर्सेर पनि, जस्तो यो आधुनिक टोयलेटहरू हुन्छ नि, कमोड अथवा प्यानमा चाहिँ नराखिदिनु होला। त्यो चाहिँ यो ट्राफिक जाम भन्नु आयो, यो टोयलेट जाम बनाउनुको लागि एकदम ठुलो मद्दत गर्छ। कहीँ गएर त्यो ब्लक भइदिन्छ,
मद्दत गर्छ भन्दाखेरि पनि ट्राफिक जाम नै भन्दाखेरि चाहिँ फेरि टोइलेट जाम गराएर बिजोगै बनाउँछ भनौँ।
बिजोग बनाउन सक्छ है। त्यो चाहिँ ध्यान दिनु होला। सञ्जय,
सही तरिकाले प्रयोग गर्ने भन्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ कन्डमको डेट हेर्नु पर्यो, त्यो डेट एक्सपायर भएको छ कि छैन। त्यसपछि त्यो कन्डममा भित्र हावा टपक्क परेको प्याकिङ छ कि छैन, त्यो हावा लिकेज भएको छ भने त्यो कन्डम डेट भएर पनि काम लाग्ने भएन, त्यो कन्डम युज गर्नु भएन। त्यसपछि त्यो कन्डम झिकिसकेपछि त्यो कन्डममा चिल्लो पदार्थ लुब्रिकेन्ट छ कि छैन भनेर हेर्नु पर्यो। अनि त्यसपछि चाहिँ कन्डम सुल्टो र उल्टो हुन्छ होइन। सो टिपलाई भित्रबाट बाहिर निकालेर चाहिँ 3 औँलाले टुप्पोमा टपक्क समात्नु पर्यो, किनभने पछि त्यो वीर्य स्खलन भइसकेपछि वीर्य रहने ठाउँ होस् र त्यो कन्डममा चाहिँ हावा नअड्कियोस् भनेर होइन। सो कन्डमलाई टपक्क टिपमा समातेर उत्तेजित लिङ्गमा चाहिँ राखेर त्यसलाई राम्रोसँग राखिसकेपछि त्यसमा हावाको फोकाहरू नभइसकेपछि त्यो फुट्दैन र कन्डमले मा त्यो वीर्य रहने ठाउँ पनि रह्यो। अनि नङले छुनु भएन होइन। त्यो प्रयोग गरिसकेपछि पछि चाहिँ वीर्य स्खलन भइसकेपछि कन्डमलाई बाहिर निकालेर त्यसलाई राम्रोसँग गाँठो पारेर टोयलेटमा फ्लस गर्ने काम चाहिँ नगरौँ। यो कन्डम हेर्दाखेरि मात्र पातलो जस्तो देखिन्छ तर एकदमै बलियो हुन्छ होइन, 10 लिटरसम्म पानी अटाउँछ। त्यही भएको भएर चाहिँ टोयलेट जाम भयो भने त तपाईँहरूको 20-30 हजार त्यतिकै जान्छ। अनि त्यसपछि गाँठो पारिसकेपछि त्यसलाई जलाउन सकिन्छ वा गाड्न सकिन्छ। त्यसलाई चाहिँ बाटोमा फाल्ने असभ्य व्यवहार चाहिँ नगरौँ, त्यसलाई चाहिँ सही व्यवस्थापन गर्ने।
कन्डमको सही प्रयोगका बारेमा साथी सञ्जय कुराकानी गर्दै हुनुहुन्थ्यो। हामी अनुकजीको फेसबुक स्ट्याटस के अरे फेसबुक मेसेज हेर्दैछौँ।
मेसेज
मेरो एउटा प्रब्लम छ, त्यो मेरो अनुकले लेख्नुभएको छ, योनिबाट सेतो बग्ने गर्दछ, सेतो पानी बग्ने गर्दछ, यसलाई हटाउन सकिन्छ कि नै, यसलाई कसरी हटाउन सकिन्छ होला भनेर लेख्नुभएको छ। यो सेतो पानी बग्ने विषय र प्रसङ्गमा डाक्टर खेम कार्कीले खुल्दुली.कममा भन्नुभएको कुरा सामग्री हामीले हाम्रो अडियो ब्याङ्कमा संरक्षित गरेर राखेका छौँ, सुरक्षित गरेर राखेका छौँ। सायद तपाईँ र तपाईँ जस्तै साथीहरू जसलाई सेतो पानी बग्ने
समस्या नै भनौँ मैले यसलाई।
समस्या भनौँ अथवा अप्ठ्यारो अथवा सेतो पानी बग्ने कुराले चाहिँ तपाईँलाई असजिलो बनाइरहेको छ, तपाईँ र तपाईँ जस्तै थुप्रै साथीका लागि यो काम लाग्दो सामग्री यहाँ जोड्दैछौँ।
सेतो पानी मात्रै बग्छ भने चाहिँ हामीले धेरै चिन्ता गर्नु परेन। तर सेतो पानी बग्दाखेरि सेतो पानी मात्रै होइन, अलि घोरमैलो पानी, माछा धोएको पानी जस्तो, अनि ठुस्स गनाउने, अनि त्यो पानी आउनु मात्रै होइन चिलाउने, अनि कपडामा पनि चाहिँ राम्रोसँग नजाने, भित्री चाहिँ कपडाहरूमा लगाउँदाखेरि पनि नजाने, त्यस्तो खालको। र त्यो सँगसँगै चाहिँ तल्लो पेट दुख्ने अथवा यौन सम्पर्क गर्दा दुख्ने यस्तो छ भने चाहिँ त्यसमा कुनै न कुनै खालको सङ्क्रमण भएको भन्ने बुझिन्छ। तर यदि तपाईँको सेतो पानी मात्रै आउँछ तर अरू त्यस्तो मैले भने जस्तो समस्याहरू केही छैन भने चाहिँ यो सेतो पानी आउनु समस्या होइन, यो सामान्य चाहिँ पानी आइरहेको हो। र योनिलाई यो सुक्खा राख्नबाट बचाउनलाई होइन, योनिलाई चाहिँ मोइस्टै राख्नुपर्छ। एकदमै सुक्खा राख्यो भने चाहिँ त्यसमा इन्जुरिजहरू हुने, घाउहरू हुने, सानो सानो खालको घाउहरू हुने, त्यसले झन् बढी सङ्क्रमणहरू गर्ने भएको हुनाले चाहिँ प्राकृतिक हिसाबमा पनि योनिलाई चाहिँ ओसिलो राखिराख्नको लागि चाहिँ डिस्चार्ज भइरहेको हुन्छ। अब सम्भवतः त्यही डिस्चार्जलाई तपाईँले एकदमै धेरै डिस्चार्ज भयो भनेर भनिरहेको अवस्था पनि हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ अब यदि त्यो गनाउने छैन, चिलाउने छैन, तल्लो पेट दुख्ने छैन भने चाहिँ यसलाई सामान्य रूपमा लिनु राम्रो हुन्छ। र अर्को कुरा चाहिँ के छ भने यस्तो डिस्चार्जहरू के भयो भने बढ्छ भन्दाखेरि चाहिँ भित्री कपडाहरू यदि नाइलनको कपडाहरू लगाइन्छ, टाइट कपडाहरू लगाइन्छ, अनि अहिले चाहिँ अब यो आजकल एकदम टाइट खालको कपडाहरू लगाउँदाखेरि चाहिँ त्यसको कारणले गर्दाखेरि पनि त्यो चाहिँ अलिकति यो लोकल रेस्पोन्स भनौँ न, त्यो नाइलनमा हुने रेस्पोन्स अथवा चाहिँ टाइट कपडाहरू लगाउँदाखेरि हुने रेस्पोन्सको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ योनिको वरिपरिको चाहिँ हाम्रो चाहिँ प्रतिरक्षा शक्तिले के बुझ्छ भन्दाखेरि त्यहाँ केही योनिलाई खराब हुने खालको वस्तु आइरहेछ अथवा टाइट भइरहेछ भन्ने भएपछि त्यसले चाहिँ डिस्चार्जहरू गराउने स्थिति पनि हुन्छ। त्यसैले यदि तपाईँले चाहिँ नाइलनको कपडाहरू लाउनुहुन्छ, एकदम टाइट टाइट कपडा लाउनुहुन्छ भने त्यस्तो टाइट कपडाहरू नलगाउने, नाइलनको अन्डरवेयरहरू नलगाउने, अलिकति फराकिलो खालको अलि लुज खालको कपडाहरूको प्रयोग गर्नुभयो भने सम्भवतः यो समस्याबाट तपाईँले छुटकारा पाउनुहुन्छ। र यसलाई त म त के भन्छु भने तपाईँको यत्तिकै मात्रै कुरामा चाहिँ यदि फेरि पनि मैले दोहोऱ्याउँ, यदि त्यो भजाइनल डिस्चार्ज भनौँ, सेतो पानी यदि गनाउँदैन र सेतो मात्रै छ अनि त्यसपछि चिप्लो छ, त्यसमा चाहिँ कुनै कलरहरू छैन, हरियो छैन अथवा चाहिँ पहेँलो छैन अनि कपडामा लाग्दैन भने चाहिँ यसलाई केही चिन्ता गर्नुपर्ने जरुरी हुँदैन।
धन्यवाद डाक्टर खेम कार्की। युवा तथा किशोर किशोरीसँग नजिकमा रहेर उहाँले काम गर्न थाल्नुभएको लगभग 20 वर्ष, 2 दशकभन्दा बढी भइसक्यो। डाक्टर कार्की, तपाईँले अनुमान गर्नुहोस्, 2 दशकभन्दा अगाडिदेखि उहाँ युवा तथा किशोर किशोरीसँग काम गरिरहेको भएर पनि होला उहाँको उमेर त्यही 18-19 जति मात्रै लाग्छ
हो।
होइन? उहाँको उमेर चाहिँ 18-19 वर्षभन्दा बढी छैन कि जस्तो हामीलाई फिल हुन्छ। उहाँ काम गर्न थाल्नुभएको चाहिँ हामी युवा तथा किशोर किशोरीसँग काम गर्न थाल्नुभएको चाहिँ 2 दशक भयो है। यो युवा मन डाक्टर खेम कार्कीको सँग कुराकानी हामी अरू दिन पनि फेरि जोड्नेछौँ। आज छोटो छोटो सामग्री प्रस्तुत गऱ्यौँ। केही बेरमा आउनेछौँ खुल्दुली.कमको साथमा रहनुहोला।
पुरै साथीहरूलाई बधाई, धन्यवाद, शुभकामना पनि। र अलिकति कुराकानी जोडिहालौँ। यदि तपाईँ भर्खरै विवाहित साथी हुनुहुन्छ, यही महिनामा अघिल्लो महिनामा विवाह गर्नुभयो, अब विवाह गर्दै हुनुहुन्छ भने तपाईँका लागि रकेट एन्ड स्पेसको पेज एकदमै फेसबुक पेज तपाईँका लागि फलदायी हुन सक्छ होला। नविवाहित दम्पतिहरूका लागि सुनौलो परिवार नेपालले थप अभियानहरू चलाइरहेको छ, खास गरी काउन्सिलिङको कुरामा। त धेरै साथीहरूलाई अहिले पनि कन्फ्युजन छ कि लामो समयसम्म परिवार नियोजनका स्थायी साधनहरू खास गरी केटी साथीले प्रयोग गर्यो भनेपछि बाँझोपनको समस्या हुन्छ भन्ने कुरा छ। यसको भ्रम के हो र सत्य के हो भन्ने कुरा तपाईँले मेरो साथीलाई फोन गर्दा 16 60 01 19 756 अथवा 98 011 19 756 फोन गर्दा अथवा रकेट एन्ड स्पेस पेजमा लाइक गरेर अथवा त्यहाँ स्मेस के अरे त्यहाँ म्यासेज पठाउँदा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। र यो चाहिँ साथीहरूको लागि नम्र अनुरोध, मनमा दुविधाहरू राख्नुभन्दा हामीले छिमेकीले कत्रो घर बनाए, मामाको छोराले कहाँ घडेरी किने अथवा फलानु मान्छे कहाँ विदेशमा कति कमाइ गर्छ, कहाँ काम गर्छ भन्ने कुरामा जति चासो राख्छौँ र जति चिन्ता गर्छौँ त्यस्तै त्यस्तै चिन्ता आफ्नो स्वास्थ्यलाई लिएर पनि गरौँ भन्ने चाहिँ लागेको है। यो चाहिँ होइन त शिखा? अर्को मेरो साथीले के लेख्नुहुन्छ?
अर्को साथीले चाहिँ मेरो स्किन एकदमै अरूको भन्दा अलि रातो हुन्छ, धेरै मान्छेहरूको बिचमा गएपछि छिट्टै रातो हुन्छु, रातै हुन्छ, घामबाट घरभित्र गए पनि एकदमै रातै हुन्छ भनेर लेख्नु भएको छ। यसबाट मुक्ति पाउनका लागि के गर्नु पर्ला सोध्नु भएको छ। दुईटा फरक फरक भयो।
अब शिखाले यो कुराकानी गरिरहँदाखेरि मलाई व्यक्तिगत रूपमा तपाईँको समस्या नै होइन भन्ने लाग्यो। आफूलाई कस्तो गाह्रो छ तैँले त्यहाँ बसेर भन्छस्, ठुलो कुरा गर्छस् भन्नु होला। यो स्वाभाविक कुरा, सबैको स्क्रिन एउटा तपाईँले भने जस्तो हुने सबैले हुने यस्तै हो। तपाईँले यसलाई बढी समस्याको रूपमा लिनुभयो र समस्या जस्तो लागेको हुनसक्ला। त्यहाँ माइक्रोफोनमा बोल्दाखेरि शिखालाई नमस्कार भन्नलाई 45 मिनट लाग्थ्यो होइन? मलाई त कति लाग्यो कति लाग्यो भनौँ न, रेडियोमा कति कामेर बोलियो, थरथर काम्यो, स्टुडियोभित्रको स्वर एउटा, स्टुडियो बाहिरको स्वर एउटा, झन् माइक्रोफोनमा गएपछि अर्को भन्ने हुन्थ्यो। धेरै मान्छेको अगाडिपट्टि बोल्नु भनेको युज टु भइसकेपछि त्यो स्वाभाविक भइ नै हाल्छ, चिन्ता नगर्नु
र यो फेरि घामबाट भित्र जाँदाखेरि रातै हुन्छ, घामबाट घरभित्र जाँदाखेरि भने यो प्रायको हुन्छ, कसैको देखिन्छ कसैको नदेखिने मात्रै हो फरक।
हो। त्यसैले यसलाई समस्याको रूपमा नलिँदाखेरि तपाईँका लागि राम्रो हुन्छ कि भन्ने कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला तपाईँलाई चित्त बुझेन भने हामीलाई खबर गरिदिनु होला। चित्त बुझ्यो भने राम्रै कुरा गऱ्यो है तिमीहरूले भने जस्तो लाग्यो। मोबाइलमा केडी टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो मनका खुल्दुली जिज्ञासा लेखेर 3336 सम्म पठाइदिनुहोस्। फेसबुक पेज छ facebook.com/khuldulee, KHULDULEE, यो पेज लाइक गरिदिनुहोस्। हामी त सधैँ तपाईँसँगै हुन चाहन्छौँ, तपाईँको मायासँगै हुन चाहन्छौँ। प्रकट दाईलाई फेरि एकचोटि बोलाउँछौँ र प्रकट दाई सँगसँगै खुल्दुली.com को यो श्रृङ्खलाबाट हामी सबैजना एकैसाथ बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।
यो गजल विशेष गरेर प्रेमीले प्रेमिकालाई देखेपछि अनि आफ्नो मनमा लागेको एउटा दृष्टिकोण के व्यक्त गर्ने, शब्दमा व्यक्त गर्ने एउटा चाहिँ माध्यम हो यो। पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै, पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै, पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै। हेरु झैँ लाग्यो, घेरु झैँ लाग्यो, बेरु झैँ फनफनी, हेरु झैँ लाग्यो, घेरु झैँ लाग्यो, बेरु झैँ फनफनी, बाँसुरै बज्यो जमुना देश मन भयो हलक्कै, पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै। जहाँ हेऱ्यो त्यही टाँसिन्छन् आँखा के रूप पायौ नि, जहाँ हेऱ्यो त्यही टाँसिन्छन् आँखा के रूप पायौ नि, जमरा जस्तै कलिलो बदन भएकी सलक्कै, पुणेको जुन भन्दा नि आज टल्कियो टलक्कै। छौ त भने दागै र लाग्ला नछौ भाउन्नै, छौ त भने दागै र लाग्ला नछौ भाउन्नै, कुन साइत छोपी यो झम्के साँझमा ढल्कियो ढलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै।
म निस्तो निस्तो कटमेरो मनले भर्दै थिएँ गिलास। साँझ पख म निस्तो निस्तो कटमेरो मनले भर्दै थिएँ गिलास, यस्तो भो देख्दा मालुङ्गे केरा पाके झैँ गलक्कै, हेरु झैँ बाँसुरै बज्यो जमुना देश, मन भयो हलक्कै। झिम्केनन् आँखा, झिम्केनन् आँखा रारुन्नै भयो हेरेको हेरैमा, झिम्केनन् आँखा रारुन्नै भयो हेरेको हेरैमा, खै कता भित्र के के भो कुन्नी बल्कियो बलक्कै, कुन साइड छोपी यो झम्के साँझमा ढल्कियो ढलक्कै। आएर छोयौ यी मेरा अधर सुनकेस्रा ओठैले, आएर छोयौ यी मेरा अधर सुनकेस्रा ओठैले, भालेले खोल्यो पुरिबै ढोका घाम झुल्क्यो झलक्कै, पुणेको जुन भन्दा नि आज टल्कियौ टलक्कै, अम्खोराभरि भरेर रूप पिउँ झैँ अलक्कै।
वाह प्रकट दाई।
हेलो, जोकको मजा लिने हो। मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3366मा। हाँस्नुहोस् खिति।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरो छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID।
हैन ए मखमली, तिमीले मलाई कति माया गर्छौ हँ?
मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु।
कसरी पत्याउ मखमली, कसरी?
ए बा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि। यो त सुन कि मेरो कुरो, मोबाइलमा टाइप गरेर LOVE space देऊ होइन, आफ्नो नाउँ लेख, अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3366मा। अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर।
मुसुक्क हाँस्न मोबाइलमा खुसुक्क FUN fun type गर्नुहोस् वा अनि 3366मा पठाउनुहोस्। यो एसएमएस सर्भिस 24 घण्टा खुल्ला छ।